म राजनको विषयमा पनि केही थोर बहुत म जानकारी भएको मान्छे हुनाले मैले पनि केही बोल्न मन लागेर।
ठिक छ। जस्तो राजन यहाँनिर जुन अवस्थामा हुनुहुन्थ्यो होइन, साह्रै उहाँको ट्यालेन्टलाई देखेर उहाँले जो सबै कुराहरू याद गर्नुहुँदो रहेछ, सबै कुराहरू बोल्नु हुँदो रहेछ होइन, यी कुराहरूलाई देखेर चाहिँ अब सबैजनाले छक्क पनि पर्नुभयो अनि साह्रै जान्ने हुनुहुँदो रहेछ भन्ने कुराहरू धेरैले कमेन्ट गर्नुहुन्छ। तर त्यो जान्ने बनाउने गुरुहरू चाहिँ तपाईँहरू हुनुहुँदो रहेछ होइन। सानैदेखि कस्तो थियो राजनको अवस्था, के थियो भनिदिनुहोस् न सर।
अनि उसको मैले एबनर्मल उसको व्यवहार मैले पाएँ। एउटा दिमाग एबनर्मल अनि असाधारण प्रकारको दिमाग भएको मान्छे होइन। म क्लासमा म यो सेसनको अन्तिममा यो नियुक्ति भएको कारणले गर्दा मेरो लागि स्पेसल रुटिन नबनेको, तर मलाई सरले त्यसले यो क्लासमा चाहिँ गइदिएर तपाईँलाई जुन सब्जेक्ट पढाउनु मन लाग्छ पढाइदिनु होला भन्नुभएको थियो हेड सरले, त्यति बेलाको कृष्णप्रसाद कटेल सरले। म जाँदाखेरि अनि म त उसको बारेमा मलाई त्यति जानकारी थिएन। उसकै छेउमा बस्ने साथीले भन्यो, सर यो त यस्तो यस्तो खालको विद्यार्थी हो, यसलाई त तपाईँले एकपल्ट कसैले पढेको कुरा तपाईँले पढिदिनु भयो भने पनि अथवा हामीले पढिदिउँ भने पनि उसले त जस्ता तस्तै भनिदिन्छ भने। ए हो र भने, हो भने ल मैले अनि उसको छेउमा साथीलाई पढ्न लगाएँ। उसले एउटा नेपालीकै एउटा कथा होइन, कथा उसले पढ्यो, पढेपछि उसले पढिसकेर अनि ल ल भन त भन्नु सक्छौ बाबु तिमी?
हजुर।
सक्छु म भने, ल भनेर उसले जस्ताको तस्तै हुबहु कुनै कमा पूर्ण विराम केही पनि नराखिकन उसले जस्ता तस्तै भनिदियो। मलाई अनि आश्चर्य लाग्यो।
ए भनेपछि एकजनाले सुरुमा किताब उसले नहेरिकन, राजनले नहेरी सुन्दा मात्रै सुनेर बस्ने, ऊ सुनेर बस्ने, अर्कालाई पढ्न लाउने, अनि उसले सर र कथा सबै पढिसक्दा सुरुदेखि अन्तिमसम्म नै नहेरिकन त्यो अघि उसले सुनेको कुरा चाहिँ अनि भन्ने हो।
सुन्ने, उसले सुन्ने मात्रै हो, ऊ सुन्ने मात्रै, नहेर्ने बुक हो, पढ्न लाउने। एकैपटकमा उसले दुईपटक दोहोऱ्याउनु नपर्ने, एकैपटकमा भनिदिने। अनि मलाई आश्चर्य लाग्यो। आश्चर्य लागेपछि मैले अनि यहाँ सरहरूसँग म कुरा गरेँ, सर यो त यस्तो विद्यार्थी पो रहेछ, यो त के हो, यो म त अचम्म लाग्यो भन्दाखेरि उसलाई यति मात्रै होइन, यो चतराभरिका जति पनि गाडी छन्, जति पनि मोटरसाइकल छन्, त्यो सबैको नम्बर सोध्नु, ऊ सबै भनिदिन्छ भन्नुभयो। मलाई अनि हो र भने मैले गएँ, अर्को दिन गएँ, मैले सोधेँ। त्यति बेला सायद अहिलेको जस्तो अलिक धेरै गाडीहरू थिएन, अलिकति कमकै मोटरसाइकलहरू पनि थिए। अनि मैले सोधेँ, ल फलानाको कति हो कति हो भन्दा उसले पहिले यो गाडी चढ्थ्यो, अहिले यो छ, पहिले यो थियो, उसले यतिवटा गाडी चेन्ज गरिसक्यो, उसले यतिवटा मोटरसाइकल चेन्ज गरिसक्यो, अहिले उसको यति छ नम्बर भन्छ सबै कुरा यो A to Z भन्ने। एउटा उसले बोलेको कुरा जुन यहाँ हामीले यो भिडियो पनि हेऱ्यौँ, उसले बोलेका कुराहरू सम्पूर्ण कुराहरू 100% सही छ।
ए भनेपछि राजनले जे जे भनेका कुरा छन् सानैदेखि सबै कुरो याद हुने।
हजुर, सबै कुरा उसले यो स्कुल छोडेपछि मात्रै होइन, स्कुलमा पढ्दाखेरि नै उसको दिमाग त्यस्तो हो।
तपाईँले देख्दाखेरि जस्तो एक महिना मैले पढाउने अवसर पाएँ त्यसपछि छोडेँ भन्नुभयो, जस्तो तपाईँले पढाउन एक महिना पढाइसकेर छोडेपछि पनि त देख्न त अब यहाँ कति वर्षसम्म देखिरहनु भयो होइन, कति वर्ष अगाडिदेखि देख्नु भएको, पढाउनु भएको, अथवा तपाईँले फर्स्ट भेटदेखि अहिलेसम्म कति वर्ष भयो?
देखेँ, देखिरहेको छु, अझै पनि मलाई चिन्छ उसले। मैले यहाँ पढाएको,
होइन, राजनलाई पढाउनु भएको भनौँ न।
मैले 14 वर्ष भयो उसलाई देखेको, मैले
ए राजनलाई तपाईँले 14 वर्ष अगाडिदेखि निहालिराख्नु भएको छ।
14 वर्षदेखि निहालिरहेको छु, भेटिरहेको छु। म बारम्बार उहाँ यो मलामी भनेर गइरहन्छु, मलामी जाँदा पनि हामी भेट्थ्यौँ। अनि मलाई सर नमस्कार, तपाईँ फलाना सर होइन? अनि हो, ल मेरो मोटरसाइकलमा कति हो थाहा छ भने तपाईँको यतिको नम्बर उसले अगाडि भनिहाल्थ्यो, कहिले याद गरेको त थाहा हुँदैन थियो हामीलाई, उसले कहिले याद गर्छु हामीलाई थाहा हुँदैन, फ्याट्टै भनिहाल्थ्यो।
ए भनेपछि फ्याट्टै
अब हामीलाई हाम्रै नम्बर कसैले सोध्यो भने फ्याट्ट भन्न एकछिन अकमकिन्छौँ हामी, तर ऊ चाहिँ कसैको नम्बर पनि ऊ ननस्टप क्या, कुनै अकमकिँदैन कोही, त्यसरी भन्ने हो।
है। भनेपछि जस्तो राजनको जुन हिसाबको अहिले पनि दिमाग छ, अलिकति केही कुराले गर्दाखेरि चाहिँ अब एबनर्मल अलिकति देखिएको हो होइन, अब त्यही कारणले पनि अहिले अब उहाँलाई औषधि खुवाइराखिएको पनि अवस्था छ।
ठिकै छ। हजुर हजुर
धेरैजनाले अब अहिले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दै हुनुहुन्छ होइन।
हजुर
त्यो चाँडै अब हामी राजन निको भएपछि पनि सरहरूलाई भेट्न लिएर आउनेछौँ।
हजुर, एकदम
अब धेरै सुधार चाहिँ आइरहेको अवस्था पनि छ भन्ने कुरा छ होइन।
हामी एकदम खुसीमा छौँ, एकदम खुसीमा छौँ सर हामी।
अनि यी कुराहरू सबै बुझ्दा गर्दाखेरि चाहिँ सर होइन, एक किसिमले यहाँ हिँडिराख्दा देखिराख्दाखेरि त्यो अवस्थाको राजन अनि अहिले तपाईँहरूले भिडियो हेरेर साह्रै खुसी लाग्यो भन्नुभयो नि, जस्तो अहिलेकोमा चाहिँ कस्तो के के लाग्यो तपाईँलाई?
हजुर हजुर। अनि उसले धेरै कुराहरू अब चेन्ज गर्दै लगेको मैले देखेँ होइन, बोल्ने कुराहरूदेखि लिएर उसले अब अलिकति त्यो छिटो छिटोहरू बोल्ने, अलिकति कस्तो कस्तो तरिकाले बिहेभ गर्ने, कस्तो हेराइ पनि अलिकति त्यो त्यहाँ कोक खाँदाखेरि कस्तो एउटा आवाज निकाल्थ्यो नि त होइन, त्यो चाहिँ अब गर्न छोडेको जस्तो लाग्यो होइन। धेरै कस्तो लेख्न आफैले अब लेख्न थालेको, उसको अक्षर त्यति बेलाको अक्षर र मैले त्यो भिडियोमा हेर्दाको अक्षरहरू ठ्याक्कै सेम पाएँ मैले। अलिक ठुल्ठुलो अक्षरहरू लेख्ने गर्थ्यो होइन, ठुल्ठुलो अक्षर लेख्ने गर्थ्यो।
अब ऊ कस्तो भने आफू नपढ्ने, अब नपढ्ने फेरि ऊ हेर्नु यो सही कुरा हो, तर अरूले पढेको सुनिरहने, त्यही सुनेको आधारमा उसलाई पुग्ने क्या, त्यस्तो खालको विद्यार्थी होइन, पढ भन्ने।
ए भनेपछि आफू पढ्ने ओर्ने, आफू दुःख गर्ने होइन, अर्कालाई पढ पढ भन्ने, आफू सुन्ने, सुनेको कुरा ठ्याक्कै लगेर राख्ने दिमागमा।
अनि त्यो अरू साथीहरू पनि उसको दिमाग देखेर पढिदिन्थे क्या, उसको लागि भए पनि पढिदिन्थे। र पढेपछि साथीहरू पनि भन्थे ल मैले यति तँलाई पढेँ, ल मलाई सुनायो भनेपछि सबै त्यो इङ्ग्लिसको होस् कि नेपालीको होस् कि विज्ञानको होस् कि सामाजिकको होस् कि जुनसुकै सब्जेक्ट होस् उस भनिदिने, सबै कुरा भनिदिने।
त्यो अवस्थाको त्यतिको ट्यालेन्ट मान्छे देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई त्यो बेला?
अनि मलाई एकदम बहुत खुसी लाग्थ्यो, यो मान्छेले पछि गएर केही गर्छ जस्तो लाग्थ्यो। तर पनि उसको व्यवहार चाहिँ अलिकति कस्तो कस्तो फरक फरक व्यवहार देख्थ्यो, किन यस्तो भयो त भनेर बुझ्दाखेरि उसको
एकैछिन ल हजुर, एकैछिन अलिक कम्ती सानो ल बोलिदिनु।
मैले किन यस्तो यसको व्यवहार त सर भनेर बुझ्दाखेरि उसको आमा हुनुहुन्न, यसरी जानुभयो, बुवा हुनुहुन्न, बुवाले यसरी अर्कै बिहा गर्नुभयो भनेर सुनेपछि सायद यही कारणले उसलाई अलिकति केही मनमा चोट परेर यस्तो उसले अलिकति एबनर्मल व्यवहार देखायो जस्तो मलाई त्यो बेला फिलिङ भएको।
ठिक छ, अब राजनका कुराहरू त हामी बुझिरहेका छौँ, पढाइ कस्तो थियो भन्ने हिसाबले पनि हामीले अहिले सरले भनिहाल्नुभयो।
हजुर,
सुरुबाटै त्यस्तो अवस्थाको पढाइ, एकदम ट्यालेन्ट मान्छे, अनि अब पछि गएर चाहिँ ठुलो मान्छे बन्छ भन्ने सोचिराख्नु भएको रहेछ सरहरूले होइन?
ट्यालेन्ट। हजुर,
राजनको कतिको माया लाग्छ?
माया धेरै लाग्छ मलाई धेरै माया लाग्छ राजनको, धेरै माया लाग्छ।
धेरै लाग्छ है।
हजुर,
जस्तो राजन यो यही ठाउँमा त्यसरी हिँडिरहँदाखेरि होइन, अनि तपाईँहरूलाई यो मान्छेलाई अलिकति केही हामीले पहल गरिदिँदा अथवा कतै लगिदिँदा ठिक हुन्थ्यो कि बा भन्ने जस्तो चाहिँ लागेन?
हजुर, त्यो हामीले गर्नु पर्थ्यो होइन, अलिक कमजोरी भयो हामीबाट पनि। मैले उसलाई धेरै पटक त्यस पछाडि स्कुल छोडेपछि बाटामा भेट्दाखेरि राजन पढ्न नआउने भन्दाखेरि सर खोइ के गरी पढ्नु, किन पढ्नु र सर, मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न, मैले बहिनीलाई पढाउनु पर्छ, मैले बहिनीलाई पढाएर ठुलो मान्छे बनाउने हो, म त अब पढिनँ सर। होइन पढ्नुपर्छ, तँलाई के खर्च लाग्छ त, केही अब सरकारी स्कुलमा 10 क्लाससम्म अहिले केही पनि खर्च लाग्दैन, सामान्य कुरा मात्रै हो भन्दाखेरि उसले यहाँ चाहिँ 5 क्लाससम्म मात्रै पढेको मलाई थाहा छ,
राजनले कति क्लाससम्म पढेको यहाँ? राजनले जम्मा जम्मी 5 कक्षा मात्रै पढेको रहेछ, ए 5 पास गरेको।
5 कक्षा चाहिँ पास गरेको। हजुर,
त्यसपछि चाहिँ उसको अलिकति असर पर्यो अथवा केही कुरा पढ्न छोडेर अनि आफ्नै तरिकाले यसरी नै बाहिर बाहिर हिँड्ने त्यो अवस्थाले हिँड्न थालेको पनि त्यो 5 सके पास गरे पछाडि नै हो।
5 सके त्यस पछाडि नै हो, त्यस पछाडि नै।
कहाँ कहाँ बस्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो?
ऊ प्रायः जसो त्यही एरियामा बस्ने गर्थ्यो होइन। उसले अनि मेरो घरमा पनि
भित्र एकैछिन सानो बोलिदिनु भनिदिनु ल।
उसले सायद के अरे हजुरआमा होन्जेल त्यसले सबै लुगा कपडाहरू चाहिँ त्यहीँ लगाएर राख्ने गरेको भन्ने मैले सुनेको। र हजुरआमा बितेपछि अब सायद अब उसले त्यो सबै लुगा कपडाहरू त्यहाँ ल्याएर राख्ने गरेको रहेछ।
किन त्यो ठाउँमा देख्दा पनि एकदम अग्लो ओछ्यान बनाउने, माथि बस्ने होइन, सफा सुग्घर चाहिँ हुने, धेरै कुरामा राम्रो।
हजुर, हस्, एकदम भयङ्कर सफा सुग्घर, एकदम सफा सुग्घर चाहिँ बस्ने, टक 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 गरेर हिँड्ने। ऊ अब सफा कुसुम लुगा कपडा पनि अरू त्यो लास मरेको लासको कपडा भए पनि ऊ धोएर मात्रै लगाउने, सफा लगाउने, सधैँभरि नुहाउने। हजुरहरूले देख्नुभयो भने यहाँ अब यो बाढी आएको बेलामा जस्तो सुकै बाढी आओस् यो कोसीमा ऊ के अरे मरेको लास जस्तो भएर पौडी खेलेर बग्ने, ऊ माथिदेखि बगेर तल आउने। कतिपय मान्छेले ढुङ्गा पनि हाने, यो मान्छे मरेको मान्छे हो, जिउँदो मान्छे भनेर ढुङ्गा पनि हान्थे। हामी चाहिँ कराउँथ्यौँ त्यति बेला, यो मान्छे जिउँदो मान्छे हो, यो मरेको मान्छे होइन, यसको कला हो, यो यसको कलालाई सम्मान गर्नुपर्छ भन्थ्यौँ हामी। ऊ जस्तो सुकै बाढीमा पनि ऊ पौडी खेल्न सक्ने सप्तकोशीमा।
सप्तकोशी
हजुर,
अरू के के कलाहरू देखाउने कुरामा अरू पनि धेरै कुरामा ट्यालेन्ट थियो, कलाहरू धेरै देखाउँथ्यो राजनले भन्ने कुरा।
उसको मैले त्यो थाहा पाएको चाहिँ उसको आफ्नो माइन्ड चाहिँ हो, एबनर्मल माइन्ड हो, असाधारण दिमाग हो त्यो। अनि ऊ पौडी खेल्न सक्ने। अनि अब त्यही मैले दुईवटा उसको देखेको चाहिँ मेन कुरा
धेरै बेर डुब्न पनि सक्थ्यो भन्ने कुरा छ नि।
डुब्न चाहिँ अब मैले देखिनँ, तर ऊ पौडी हात खुट्टा केही चालेको हुँदैन थियो, तर ऊ पानीमा डुब्दैन थियो। ऊ पानीमा परेर लास भएको जस्तो भएर ऊ माथिदेखि बगेर आउँथ्यो।
जस्तो अब राजनले चाहिँ भन्नुहुन्छ क्या बेला बेलामा, के भन्नुहुन्छ भने म प्रधानमन्त्री बन्छु, पछि नेता बन्छु, कस्तो खतरा हुन्छु भन्ने होइन। त्यो अहिले सोचाइ सानैदेखिको सोचाइ नै प्रधानमन्त्री बन्छु भन्ने खालकै थियो कि तपाईँहरूले पछि ठुलो भएर के बन्छस् भन्दा सानो राजन सानो हुँदा चाहिँ के भन्ने गरेको सुन्नु?
मैले प्रधानमन्त्री बन्ने भन्ने बोली चाहिँ उसको अहिले यो इन्टरभ्यूबाट मात्रै थाहा पाएँ मैले होइन। यो मान्छेको अब सानैदेखि सायद राम्रो हेरविचार गर्नुको राम्रो वातावरण पाइदिएको भएदेखि, राम्रो पारिवारिक हेरविचार भइदिएको भएदेखि प्रधानमन्त्री नबन्ने मान्छे चाहिँ होइन, होइन साँच्चै यतिको मान्छे प्रधानमन्त्री बन्नु पर्थ्यो देशमा, दिमाग अनुसारको प्रधानमन्त्री बन्नुपर्छ।
उसको दिमाग तेज।
जस्तै भारतको डाक्टर राजेन्द्र प्रसाद भन्ने राष्ट्रपति बन्नुभयो, पहिलो राष्ट्रपति, सायद उहाँको भन्दा नि खतरा दिमाग होला राजनको।
हजुर है। अब कस्तो लाग्दैछ अहिलेको समयमा चाहिँ तपाईँलाई? अब राजनले राम्रो उपचार पाइसके पछाडि होइन,
हजुर।
कतिको फेरि सुधार होला अथवा के जस्तो लाग्छ तपाईँलाई?
होइन, हुन्छ हुन्छ, एकदम जरुर यसमा सुधार हुन्छ।
हजुर,
उसलाई अब राम्रो त्यस्तै खालको इन्भाइरोमेन्ट पनि दिनुपर्छ। उसलाई त्यत्तिकै फेरि अब उपचार गर्यो त्यत्तिकै छोडिदियो भनेदेखि उसले अब फेरि पनि अब यस्तै काम गर्न सक्छ। उसलाई चाहिँ कुनै एउटा रोजगारीको अवसर दिएर उसले सक्ने अब उसको क्षमता अनुसारको, सिप अनुसारको, उसको ज्ञान अनुसारको कुनै एउटा रोजगारी दिन सकेदेखि उसले आफू सुध्रेर जान्छ। एउटा कुनै राम्रो काममा उसले ह्यान्डलिङ गरेर अगाडि बढ्न पनि सक्छ।
जस्तो म भन्न चाहन्छु, भाग्य न्यौपाने गरिब दुखीका लागि भगवान बनेर पछिल्लो समय धेरै राम्रा काम गरिरहनु भएको छ होइन।
हजुर, गरिब दुःखीको लागि भाग्य नै हो।
सबैको भाग्य बदल्ने भाग्य न्यौपाने सर हुनुहुन्छ, मेरो आदरणीय, मेरो एकदम नजिकको मित्र हुनुहुन्छ।
हजुर हजुर।
जस्तो उहाँलाई मैले सुरुमा एउटा भिडियो यो चाहिँ सामाजिक सञ्जालमा देखियो, सुरुमा चाहिँ कसैले फेसबुकमा हाल्नुभएको थियो, हरि लम्साल भन्ने हाल्नुभएको थियो।
हरि लम्साल भन्ने। हजुर
त्यो देखिए पछाडि मैले अनि भाग्य सरलाई त्यो पठाएँ।
हजुर
पठाइसकेपछि भाग्य सर यहाँ जानुपर्छ हौ भनेर मेसेज गरेँ। हुन्छ सर लु जाउँ, कति बेला जाउँ भन्नुभयो। जस्तो मैले अरू बेला पनि यस्तो कुराहरूमा भाग्य सरलाई फ्याट्ट भन्ने बित्तिकै एकै मिनटमा रियाक्सन दिने, गरौँ अर्काका लागि चाहिँ केही गरौँ भन्नुहुन्छ होइन।
हजुर हजुर
अनि यो अवस्थामा अहिले अब राजनलाई त्यहाँसम्म पनि पुर्याइयो होइन।
हजुर
अब भाग्य सर हुनुहुन्न थियो भने यो सम्भव हुँदैन थियो होइन।
हजुर।
भाग्य सरले अब धेरै गर्नुभएको छ यस्तो, यो पनि एउटा जीवनमा इँटा थप्नु भएको छ। उहाँलाई हामी अहिले सम्झिरहेछौँ। अब अहिले आउँदाखेरि यहाँनिर समीर मात्रै आयो भन्ने छ, तर भाग्य सर काठमाडौँ आउनु भएको, काठमाडौँ जानुभएको छ, त्यो कारणले अहिले हामी आएको छौँ। तर भाग्य सरलाई धेरै सम्झिरहेछौँ। सरको लागि केही कमेन्टहरू लेखिदिनु होला मेरो प्यारो सर। अनि भाग्य सरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
भाग्य सर वास्तवमा गरिब दुःखीको लागि एउटा भाग्य नै भएर उदाउनु भएको छ। उहाँले यस्ता कामहरू गर्दै जानुहोस् होइन। उहाँलाई हाम्रो शुभकामना छ, हाम्रो एउटा नैतिक समर्थन पनि छ उहाँप्रति होइन। यस्तो काम वास्तवमा एउटा पुण्य भनेको नि यस्तै कामहरू हो होइन। पुण्य भनेको मन्दिरमा फुल चढाएर मात्रै, एउटा मन्दिरको अगाडि प्रार्थना गरेर मात्रै पुण्य कमाइँदैन। पुण्य भनेको यस्तै गरिब दुखी एउटालाई सहायता गर्नु नै एउटा महाकवि देवकोटाले पनि भन्नुभएको छ नि त होइन। के अरे भगवान् भनेको मन्दिरमा भेटिँदैन, भगवान् हामी मान्छे नै भगवान् हो, हामी मान्छे नै राक्षस हौँ होइन। र दिन दुखीकोलाई हँसाउनु नै वास्तवमा ठुलो पुण्यको काम हो भनेर
उहाँलाई के भन्नुहुन्छ उहाँको लागि, भाग्य न्यौपानेलाई?
उहाँ सरको लागि। ए भाग्य न्यौपाने सरलाई मैले भने त भाग्य न्यौपाने वास्तव गरिब दुखीको लागि एउटा साँच्चैको भाग्य नै हो, भगवान् नै हो होइन।
भनिसक्नुभयो त, भनिसक्नुभयो।
एउटा हाम्रो
ठिक छ, अब भाग्य सरका कुराहरू छँदैछन्, त्यो जति भनेर पनि बयान गरेर सकिँदैन पनि होइन। किनभने आज याद आयो क्या यो ठाउँमा आउँदाखेरि होइन, सँगै आएको थियौँ अस्ति आउँदा, अब आज एक्लै छौँ र पनि सरहरू हुनुहुन्छ यहाँ, सुमित सर हुनुहुन्छ क्यामेरामा, हाम्रो रविन सर हुनुहुन्छ होइन।
हजुर
तर याद छ। अनि अर्को कुरा, राजनको पारिवारिक स्थिति, पारिवारिक अवस्था जस्तो घरमा चाहिँ कस्तो थियो? अब त्यतापट्टिको पाटो हजुरलाई के केसम्म थाहा छ?
मलाई त्यस्तो घरमा केही पनि त्यति बेलै थाहा भयो, उसको आमाले अर्कै बिहा गरेको र बुवाले पनि अर्कै बिहा गरेको भन्ने थाहा भयो। ऊ मावलीको हजुरआमासँग बस्ने कुरा पनि त्यति मात्रै थाहा भएको। मावलीको हजुरआमा पनि इन्डियन पेन्सन थाप्नुहुन्थ्यो होइन, त्यसैको सहारामा उनीहरू बसेका थिए, बाँचेका थिए। र बहिनीले पनि, उसको बहिनीले पनि हजुरआमाले नै कोही खर्चले पढाउनु भएको मावलीको हजुरआमाले भन्ने त्यति मात्रै थाहा छ मलाई।
यस
उसको आर्थिक अवस्था, उसको घर चाहिँ भोजपुर घोरेटार उसले कता कता भन्ने थियो नि, मलाई त्यति बेला मात्रै थाहा भएको।
ए त्यति थाहा छ।
मलाई म त सोध्थेँ उसको घरै यहीँ भन्नु, तर उसको घर चाहिँ होइन रहेछ यहाँ होइन।
तर अरू बेला भनेको त अब तपाईँहरू यहाँ विद्यालयमै व्यस्तता पनि हुन्छ होइन।
हजुर हजुर
यहाँ अब धेरै अब राजन जस्ता धेरै विद्यार्थीहरू अरू होइन कति पढाइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर छ, धेरै राम्रो राम्रो विद्यार्थी पनि यहाँबाट निस्किएर आएका छन्।
अनि
अनि हाम्रो यहाँबाट अर्जुन आचार्य भन्ने एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँले सुनसरी जिल्ला टप पनि गर्नुभएको यो स्कुलबाट होइन। अहिले उहाँले इन्जिनियर पढ्दै हुनुहुन्छ धरानमा। धेरै राम्रो राम्रो विद्यार्थीहरू पनि छन् यहाँबाट।
अब राजनको पनि भविष्य सुरुमा धेरै राम्रो देखिन्थ्यो, त्यति धेरै याद गर्ने, एकचोटि सुनेरै सबै भन्ने भनेपछि त अब उहाँको असाधारण खालकै दिमाग थियो।
हजुर हजुर बहुत राम्रो। हजुर
कहिले कहिले चाहिँ त्यो दिमागलाई सही सदुपयोग सही ठाउँमा अलिकति नलागेर अथवा कुनै साह्रै चोट परेका कारणले नि त्यस्तो भएको होला।
नलगाएर
तर अब उपचार भइरहेको अवस्था छ, औषधिहरू खुवाइराख्नु भएको छ।
हजुर
मानव सेवा आश्रममा उहाँलाई डक्टरले पनि नियमित रूपमा औषधिहरू चेकअपहरू गरिराख्नु भएको छ। अनि त्यो कारणले गर्दा अब चाहिँ चाँडै सुधार हुन्छ भन्ने हामी कामना गर्छौँ।
हजुर
र अब हामी कामना गर्छौँ, सबैले पनि कामना गरिदिनु होला, लेखिदिनु होला राजनलाई गेट वेल सुन भनेर। अब सरलाई थाहा भएसम्मका कुराहरू हामीले यहाँ मिडियामा ल्याएका छौँ।
भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँहरूको माया साथ नभएको भए आज यो जस्तो भाग्य बदलिने थिएन होला हाम्रो राजनको।
हजुर।
त्यो भएर दर्शकको माया
राजनको भाग्य न्यौपानेले नै बदलिदिनु भयो।
ठिक छ। अनि भाग्य सरको शक्ति सर हुनुहुन्छ, शक्ति सर उहाँ सबैजनाले साथ दिनुभएको छ।
हजुर हजुर हजुर। सबै सम्पूर्ण टिमले है।
अनि यस्तै साथ सबैजनालाई अझै अपेक्षा गर्छौँ हामी। अनि हामी अब धेरै ठाउँमा पुग्नेछौँ, धेरै गर्नेछौँ। अब राम्रा कामहरू हामी भाग्य सरहरू हुनुहुन्छ, हामी टिमै छौँ, सबैजना छौँ, गर्नेछौँ। यस्तै माया साथ सधैँभरि दर्शकले पनि दिइरहनु होला। रबिन सर हुनुहुन्छ, यता सुनित सर होइन, सबैजनालाई हामी thank you so much भन्छौँ। साथै सबै दर्शक, भगवान् रूपी दर्शकहरूले नै हिजो अशोक दर्जीलाई सडकबाट अहिले गायक बनाउनु भयो, दर्शकहरूले नै राजनलाई घाटदेखि अहिले राम्रो ठाउँसम्म पुर्याउनु भएको छ। र अब दर्शकहरूकै माया हो, तपाईँहरूकै हौसला हो, तपाईँहरूले माया गर्नुहुन्छ र यस्तो हुन्छ। यसको श्रेय सबै तपाईँहरूलाई दिन चाहन्छु म। अनि भन्दै अब अन्तिममा छौँ, मैले सोध्न छुटाएका अनि हजुरलाई भन्न मन लागेका कुराहरू केही छन् भने
मैले जाने जति प्राय प्राय मैले भनेँ होइन, सरले पनि प्राय प्राय होइन।
के भन्न मन लागेछ उहाँलाई?
मलाई त्यस्तो होइन, भाग्य न्यौपानेले जुन भाग्य न्यौपाने लगायत सरहरूको टिमले जुन हाम्रो राजन श्रेष्ठलाई जुन उद्धार गर्नुभयो, हाम्रो गाउँ यही स्कुलमा पढेको हाम्रो गाउँको एउटा भाइ हो, त्यो हाम्रो यो गाउँको मान्छेले नै योभन्दा अगाडि नै यस्तो गर्नु पर्थ्यो वास्तवमा होइन।
होइन हाम्रो
टाढाबाट आएर झापादेखि आएर भाग्य न्यौपाने जुन एउटा उद्धार गर्नुभयो त्यसको लागि सम्पूर्ण टिमलाई हामी मुरी मुरी धन्यवाद, म लगायत मेरो स्कुलको सम्पूर्ण परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र राजनको अब स्वास्थ्य राम्रो होस्, उसले राम्रो काम गरोस् सबैको अगाडि। अब त्यस्तो होइन, अब चाहिँ नर्मल मान्छे, एउटा ब्रेनी मान्छे, उसले आफ्नो जुन क्षमता अनुसारको अगाडि बढ्न सकोस् म यही भन्न चाहन्छु।
जस्तो राजनले यो भिडियो हेर्नुहुन्छ होला होइन, मलाई सरले केही भन्नुभएछ भन्ने कुरा हुन्छ नि, हजुरले विशेष सन्देश के दिन चाहनुहुन्छ राजनलाई?
हेर्नुहुन्छ होला
राजनले नै यो भिडियो हामी देखाउन पनि सक्छौँ,
देखाउँछौँ।
उसले सायद मलाई फलाना सर भनी पनि हाल्छ होइन।
के भन्नुहुन्छ? हजुर
अनि होइन राजन, तिमी अब राम्रो बन, धेरै राम्रो मान्छे बन, तिम्रो धेरै राम्रो दिमाग छ, तिम्रो अब दिमागलाई सही ठाउँमा सदुपयोग गर र तिमी धेरै राम्रो, जति तिमी राम्रो हुन्छौ हामी स्कुल परिवार त्यति नै खुसी हुनेछौँ होइन।
यो स्कुलको सबैभन्दा ज्ञानी मान्छे होइन त उहाँ?
हजुर, स्कुलको सबैभन्दा ज्ञानी मान्छे, सबैभन्दा एउटा कम्प्युटर, उसले आफूले भन्ने शब्दमा कम्प्युटर माइन्ड भएको मान्छे होइन। तिमीले एउटा यो देशको एउटा उज्जवल नक्षत्र, एउटा चतराको एउटा इज्जत राख्नेछौ भन्ने हामी चाहन्छौँ।
हस्, सरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो।
हजुर, धन्यवाद धन्यवाद। यहाँहरूलाई पनि राजन श्रेष्ठको बारेमा केही कुरा, केही शब्दहरू मलाई सम्पूर्ण कुरा थाहा नभए पनि मैले सुनेको जानेको केही कुराहरू भन्ने एउटा अवसर पाएँ। यहाँ सम्पूर्ण सर टिमहरूलाई लगायत हाम्रो भाग्य राजन न्यौपानेको भाग्य बनेर आउनुभएका भाग्य न्यौपाने सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. अनि अरू म के भन्न चाहन्छु भने भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, अझै धेरै धन्यवाद। अब अझै कुराहरू हामी ल्याउनेछौँ, हामी यहाँ आएका छौँ, केही कुराहरू अरू पनि कुराहरू छन्, विशेष छन्। राजनको एउटा विशेष कुरा हामीले यहाँ पत्ता लगाएका छौँ, हामी अर्को भिडियोमा त्यो कुरा देखाउनेछौँ। अर्को भिडियोमा हेर्नुहोला। हामी यहाँ अर्को सरसँग कुराकानी गर्नेछौँ। सरलाई एक कक्षादेखि अहिलेसम्म पनि सँगै सरले पढाइराख्नु भएको रहेछ र पारिवारिक अवस्थाका कुरा पनि एउटा गोप्य कुरो तपाईँहरूमाझ आज हामी सरबाट लिनेछौँ। र अहिलेको लागि हामी बिदा हुन्छौँ, अर्को भिडियो हेर्नुहोला। म समीर सुवेदी सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, भिडियोमा लाइक गर्नुहोला, भाग्य न्यौपाने सरको बारेमा केही लेखिदिनु होला। अनि
अर्जुनको लागि, राजनको लागि अर्जुन।
राजनको लागि चाहिँ अब शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेखिदिनु होला, सरलाई धन्यवाद भनिदिनु होला। हस् त, thank you so much. Jay Bhagya Neupane, Jay Apil Tripathi, जय सबै नेपाली।